टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ खबर अन्वेषणमा, म धीरज बस्नेत। दर्शकवृन्द, यो देशमा ठुलठुला घोटालाहरू नीतिगत रूपमा नै हुन्छ र ठुला भनिएका मान्छेहरूकै मिलीभगतमा सेटिङ चल्छ, जुन कुरालाई डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवादले फेरि एकपटक पुष्टि गरिदिएको छ। जनता मारा उद्योगीहरूसँग विद्युत प्राधिकरणले 22 अर्ब बक्यौता उठाउनु पर्नेछ, जुन बक्यौता 3 साता अघि मात्रै प्रधानमन्त्री प्रचण्डले हर हालतमा उठाउन आदेश दिएका थिए। अहिले उनै प्रधानमन्त्री प्रचण्ड 180 डिग्रीमा मोडिएका छन्। बत्ती काटेर उद्योगीलाई दुःख नदेऊ, तत्काल लाइन जोड भन्दै उर्दी जारी गरिरहेका छन्। यति मात्र होइन, विवाद समाधानका लागि भन्दै आयोग नै बनाएका छन् र त्यही आयोग मार्फत तिर्नै पर्ने 22 अर्ब रुपियाँबाट उन्मुक्ति दिन उद्योगीहरूलाई खोजिरहेका छन्। र ऊर्जा मन्त्री शक्ति बस्नेत र विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ जसो जसो बाजे उसै उसै स्वाहा भने जसरी काम गरिरहेका छन्। शेर जसरी गज्रिँदै झ्याप्प लाइन काटेर बक्यौता उठाउन हिँडेका कुलमान प्रधानमन्त्रीको उर्दीपछि भिजेको मुसो जस्तो भएर लाइन जोड्न दौडिरहेका छन्। अहिले बक्यौता तिर्नु पर्दैन हजुर, मन लागे जति बत्ती बालिसियोस् भन्दै उपहार सुम्पिरहेका छन्। सरकारले नै आयोग बनाएर नीतिगत रूपमा नै उन्मुक्ति दिने खेल खेल्दा कुलमान गोटी भएर यिनको सारथी बनिरहेका छन्। उद्योगीलाई 22 अर्बबाट उन्मुक्ति दिन प्रधानमन्त्रीले नै किन चाल चले? आयोग बनाएर नै नीतिगत रूपमा हिसाब मिलान गराउन खोज्नु पछाडिको खेलो फर्को के हो? हेर्नुहोस् यो रिपोर्टमा। सायदै यति मजाक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कहिल्यै गरेका थिएनन् जति मजाक डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउने विषयमा गरेका छन्। ठिक 3 साता अघि पुस 5 गते प्रचण्डले लाइन काटेर भए पनि बक्यौता उठाउन विद्युत प्राधिकरणलाई निर्देशन दिएका थिए। त्यसको भोलिपल्टै प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले 4 अर्ब 14 करोड बक्यौता नतिरेको जगदम्बा स्टिल सहित 4वटा उद्योगको लाइन झ्याप्पै काटिदिए। यसरी लाइन काटिने सूचीमा रहेका 61 मध्ये कुलमानले 23वटा उद्योगमा बिजुली बन्द गरिदिए। जनता चरम लोड सेडिङमा रहेका बेला उपभोग गरेको बिजुलीको पैसा उठाउन प्राधिकरण सक्रिय भइरहँदा निर्देशन दिने प्रधानमन्त्री नै 180 डिग्रीमा घुमेका छन्। उद्योगको काटिएको बत्ती तत्काल जोड्न मात्रै आदेश दिएका छैनन्, बक्यौता नै मिनाह गर्ने नियतबाट आयोग गठन गरेका छन्।
यो डेडिकेटेड ट्रङ्क लाइनको जुन महसुलको सम्बन्धमा जुन उठेका विषयहरू छन्, प्रश्नहरू छन्, समस्याहरू छन्, त्यो सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्र लालको नेतृत्वमा उद्योग र ऊर्जा मन्त्रालयका सहसचिव रहेको 3 सदस्यीय समिति गठन गर्ने र हाललाई उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न निर्देशन दिने भन्ने निर्णय भएको छ।
जनता 18 घण्टासम्मको चरम लोड सेडिङ खेप्न बाध्य भएका बेला 239वटा औद्योगिक, व्यापारिक र गैर व्यापारिक ग्राहकले डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 20 घण्टाभन्दा बढी विद्युत उपभोग गरेका थिए। 239 ग्राहक मध्ये 178 उपभोक्ताले डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको प्रिमियर सहितको विद्युत महसुल समयमै प्राधिकरणलाई भुक्तानी गरे पनि 61 उद्योगले अनेकन बहानाबाजी गर्दै पैसा तिर्न आलटाल गरिरहेका छन्। 22 अर्बभन्दा धेरै रकम नतिरेका यस्ता उद्योग विरुद्ध एक्सनमा उत्रिएका कुलमान मन्त्री परिषदको निर्णयपछि ब्याग भएका छन्। बक्यौता नतिरेका उद्योगहरूको काटिएको लाइन फेरि जोड्न बाध्य भएका छन्। शुक्रबार बैठक नै बसेर लाइन जोड्ने निर्णय समेत गरेका छन्। मुख्य प्रश्न चाहिँ जसरी हुन्छ विद्युत बक्यौता उठाऊ भन्दै निर्देशन दिने प्रधानमन्त्री प्रचण्ड एकाएक किन ब्याग भए? रकम उठाउन सक्रिय कुलमान उद्योगीलाई 22 अर्ब रुपियाँ बक्यौताबाट उन्मुक्ति दिन कसरी तयार भए? यो प्रश्नमा धेरैले सेटिङको गन्ध देखेका छन्, किनकि प्राधिकरणले लाइन काटेको दिनदेखि नै उद्योगीहरू नेताको दैलोमा पुगेका थिए। प्रधानमन्त्री प्रचण्डदेखि विपक्षी दलका नेता केपी शर्मा ओलीको घरसम्म धाएका थिए। जनता लोड सेडिङमा भएका बेला बालेको बत्तीको पैसा तिर्नुको साटो राजनीतिक लबिङ गरेका थिए। उनीहरूले 22 अर्बबाट उन्मुक्ति लिन ठुलै चलखेल गरेको विज्ञहरूको टिप्पणी छ।
कुरो बुझी नसक्नु हुँदै गएको चाहिँ छ। यो 22 अर्बको हो। अब उद्योगपतिहरूले हामीले बिजुली लिएको होइन भनेका छैनन्, हामीले त बिजुली लिएर उद्योग चलाएका थिएनौँ पनि भनेका छैनन्, हो। अनि सित्तैमा प्राधिकरणले बिजुली दिएको पनि भनेका छैन, तर 22 अर्ब बक्यौता छ भनिरहेको छ। अब त त्यसको ब्याज पनि तिर्नुपर्ने होला, हर्जाना पनि लाग्ने होला। यत्रो 7-8 वर्ष 5-7 वर्ष भइसकेको रहेछ होइन, त्यसको कुराकानी नै छैन। अब अहिले आएर प्रधानमन्त्रीले भन्नुहुन्छ अहिले त्यो छोडिदेऊ, लाइन काट्न खोजेको होइन कहिले पहिला प्रधानमन्त्रीले रोकिदिनु भयो, अनि पछि फेरि तपाईँहरूकै माध्यमबाट समाचार आउँछ प्रधानमन्त्रीले लाइन काट्न भन्नुभयो, अनि फेरि प्रधानमन्त्री भन्नुहुन्छ लाइन काट्यो, होइन लाइन जोडिदेऊ अब, होइन लाइन जोडिदेऊ त उहाँले भनेर पछि फेरि लाइन जोडियो भन्नुहुन्छ। अब यो सबै कुराहरूमा सबैभन्दा ठुलो त अहिले त विद्युत प्राधिकरणको एमडी र नेपालको प्रधानमन्त्रीले नै कुरा स्पष्ट पार्नु पर्यो के यो उहाँहरूको यो के खेला हो।
पटक पटक प्रधानमन्त्रीलाई भेटेर उद्योगीहरूले उद्योगको लाइन जोड्न मात्रै अपिल गरेका थिएनन्, सचिवालय मार्फत अनेकन कोणबाट लबिङ समेत गरेका थिए। उनीहरूको लबिङ पछि लपक्क भएका प्रचण्डले 22 अर्बबाट उद्योगीलाई उन्मुक्ति दिने छिद्र खोजेका थिए। त्यही छिद्र बनाउन उनले आयोग गठन गरेको विज्ञहरूको तर्क छ। त्यही छिद्रमा टेकेर कुलमान पनि उद्योगीको बक्यौता उठाउने अभियानबाट ब्याग भएका छन्। उद्योगीलाई 22 अर्ब बक्यौताबाट उन्मुक्ति दिने खेलमा प्रधानमन्त्री प्रचण्ड मात्र होइन, ऊर्जा मन्त्री शक्ति बस्नेत र प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पनि सङ्गठित संलग्नता छ। स्रोतका अनुसार तीनजना बीच सहमति भएपछि नै उद्योगहरूको काटिएको लाइन जोड्ने निर्णय गरिएको र कुलमान फेरि लाइन जोड्न तयार भएका हुन्। उद्योगीले तिर्नुपर्ने 22 अर्ब बक्यौतामा गिद्धे नजर लगाएका उनीहरूले त्यसबाट उद्योगीलाई उन्मुक्ति दिए बापत ठुलै रकमको चलखेल गरेको स्रोतको दाबी छ। यदि त्यस्तो हुन्न थियो भने राज्यलाई 22 अर्ब नोक्सान हुने गरी सरकारले निर्णय गर्दा कुलमानले म यस्तो निर्णय मान्दिन भन्दै राजीनामा दिनुपर्ने थियो। तर राजीनामाको र उच्चारण गर्न त परको कुरा, आफैले काटेको लाइन जोडेर बसेका छन्। राज्यलाई 22 अर्ब नतिरी भागी हिँडेका उद्योगीको कुलमान संरक्षक बनिदिएका छन्। तर प्राधिकरण काटिएको बत्ती जोड्न तयार हुँदा कर्मचारी सङ्गठनले भने कुलमानलाई धम्क्याएका छन्। काटिएको बत्ती जोडे आन्दोलन गर्ने धम्की दिएका छन्। पैसाको खेलो फड्को गरेर बत्ती फेरि जोडिए 22 अर्ब रुपियाँ नतिराइकन उद्योगीलाई उन्मुक्ति दिने र संस्था डुबाउने खेल भए यत्तिकै नछाड्ने उनीहरूको धम्की छ। उनीहरू कुलमानसँग जवाब खोजिरहेका छन्। हिजो किन बत्ती काटियो, आज संस्था डुब्ने गरी बक्यौता छाड्न किन खोजिँदैछ, जवाब दिइयोस्। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता उठाउन खोज्दै गर्दा जनताबाट वाहवाही पाइरहेका कुलमान एकाएक उद्योगीसँग किन झुके? राज्यलाई 22 अर्ब नोक्सान हुँदै गर्दा यसो गर्न हुन्न, म तपाईँले जे जे भन्नुभयो त्यो त्यो गर्न सक्दिनँ भनेर किन प्रतिवाद गर्न सकेनन्? कि उनी पनि उद्योगीलाई उन्मुक्ति दिने सेटिङमा संलग्न छन्? छैनन् भने दबावको भरमा म काम गर्दिनँ, बरु राजीनामा दिन्छु भन्दै जनतामाझ किन आएनन्? यो हामीले होइन, जनताले नै यसरी प्रश्न गर्न थालेका छन्। जनतालाई अन्धकारमा राखेर बेचेको लाइनको पैसा उठाउन नसक्ने यो कस्तो नेतृत्व भन्दै प्रश्न गरिरहेका छन्। यो सब रमिता किन भन्दै आशंकाको नजरले हेर्न थालेका छन्। आदरणीय कुलमान घिसिङज्यू, यसको जवाब तपाईँले दिनै पर्छ। डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेका कुन उद्योगले कति बक्यौता पचाउन खोजिरहेका छन् त्यसको फेरिस्त देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। कार्यक्रम खबर अन्वेषण हेर्दै हुनुहुन्छ। आजको श्रृङ्खलामा डेडिकेटेड र ट्रङ्क लाइनको 22 अर्ब बक्यौतामा भएको चलखेल र उद्योगीलाई उन्मुक्ति दिन नीतिगत रूपमा भइरहेको सेटिङको खुलासा गरिरहेका छौँ। तपाईँ हामीसँग पाई पाई हिसाब गरेर पैसा असुल्ने विद्युत प्राधिकरण उद्योगीले त्यो अन्धकार युगमा प्रयोग गरेको पैसा उठाउन किन आनाकानी गरिरहेको छ? प्रधानमन्त्री नै राज्यमाथि घात हुने गरी उद्योगीलाई उन्मुक्ति दिन किन खोजिरहेका छन्? यो रहस्यमय छ। उद्योगीको लबिङबाट लपक्क भएका प्रचण्ड बहके कि बिके भनेर धेरैले प्रश्न गर्न थालेका छन्, किनकि राज्यलाई क्षति पुर्याउने र उद्योगी पोस्ने खेल चलिरहेको छ। यहाँ डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेका 61 उद्योग कसले कति बक्यौता तिर्नु छ र यो पैसा मिनाहा गराउन के के खेल खेलिराखेका छन् राज्य सञ्चालकहरू नै, हेर्नुहोस् यो रिपोर्टमा।
म कुटे जस्तो गर्छु तिमी रोए जस्तो गर्नु भन्ने नेपाली उखान यति बेला विद्युत महसुल नतिर्ने व्यवसायी र सरकारबीच ठ्याक्कै यस्तै चरित्र देखिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, ऊर्जा मन्त्री शक्ति बस्नेत र व्यवसायीहरूले यस्तै चरित्र देखाएका छन्। केही समय अघि विद्युत महसुल नतिर्ने उद्योगहरूको लाइन काटेको सरकारले अहिले फेरि ती उद्योगहरूमा लाइन जोड्ने निर्णय गरेर यस्तै दोहोरो चरित्र देखाएको छ। केही दिन व्यवसायीलाई लाइन काटेर तर्साएको सरकारले अर्ब अर्ब बिजुलीको बक्यौता नतिर्ने उद्योगीहरूलाई अहिले छुट दिएका छन्, त्यो पनि राज्यलाई अरबौं नोक्सान हुने गरी। संसदीय समितिहरूले समेत उद्योगीहरूसँग बिजुलीको बिल उठाउन पटक पटक सरकारलाई निर्देशन दिएको र बक्यौता नतिर्ने त्यस्ता उद्योग र तिनका सञ्चालकहरूलाई कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत निर्देशन दिएको थियो। तर सरकार आफैले बक्यौता तिर्न गरेको निर्णयबाट पछि हटेर उन्मुक्ति दिन खोज्नु पछाडि ठुलै गडबडी रहेको जानकारहरू बताउँछन्। उनीहरू भन्छन्, राज्यले अरबौं रकम नोक्सान हुने गरी गरेको यस्तो निर्णयको पछाडि ठुलै आर्थिक चलखेल र सेटिङ भएको हुन सक्छ।
यहाँ चाहिँ अहिले देखेको त प्रधानमन्त्री र विद्युत प्राधिकरणको प्रमुख, यो दुईटा नै यो सिनमा प्रष्ट देखिएका छन्। अब व्यापारी उद्योगपतिहरू त छँदैछन्, उनीहरू डेलिगेसन गएका भरमा 22 अर्ब अथवा कसैका 1-1.5 अर्ब रहेछन्, कसैका 50 करोड रहेछन् होइन बक्यौता। त्यत्रो त्यत्रो पैसा आउँछ भने उद्योग चलाएर कमाउनु भन्दा त डेलिगेसन गरेर जोगाउनु नै फाइदा छ नि त। त्यहाँ विद्युत प्राधिकरणको प्रमुखले भन्नुभयो हामीसँग कुनै डाटै छैन। त्यति भनिदिइसकेपछि कुन चाहिँ व्यापारी आउँछ पैसा तिर्न भनेको त मसँग प्रमाण छैन तिमीलाई देखाउने, तिमीले बारे बिजुलीको भनेर जानकारी दिए होइन उहाँले। अनि अब कुन चाहिँ पैसा तिर्न आउँछ, के गरे हो त्यो उहाँले किन भनेको, प्रधानमन्त्रीले किन लाइन काट्न रोकेको, फेरि किन लाइन काट्न लगाएको, अनि फेरि किन लाइन जोड्न लगाएको, के खेला हो? त्यस कारणले मुख्य भूमिका प्रधानमन्त्रीले आफ्नो पोजिसन नै क्लियर गर्नु जरुरी छ। यहाँ प्रधानमन्त्री किन यसरी इङ्गेज हो यसमा, प्रधानमन्त्रीको यसको संलग्नता यति ज्यादा र यति अस्पष्ट संलग्नता के हो? यो जानी जानी भइराखेको छ अथवा नियतवश भइराखेको छ अथवा प्रधानमन्त्रीलाई अरू कसैले यस्तो यो दलदलमा तानिराखेको छ? यथार्थ कुरा त प्रधानमन्त्री स्वयंले नै स्पष्ट पार्नुपर्छ।
अर्घाखाँची सिमेन्टका अध्यक्ष पशुपति मुरारकारको नाममा करिब 1 अर्ब 27 करोड बढी रुपियाँ बक्यौता छ ट्रङ्क लाइन सुविधा प्रयोग गरे बापतको। तर यो मान्न उनी तयार छैनन्। उनी प्राधिकरणसँग आफ्नो उद्योगले त्यस्तो कुनै सुविधाका लागि निवेदन नदिएको भन्दै किन बक्यौता तिर्ने भन्दै अन्य उद्योगीहरूलाई समेत उचाल्दै आएका छन्। डेडिकेटेड लाइनको बक्यौता नतिरेपछि अर्घाखाँची सिमेन्टसँगै Jagdamba steel, Reliance spinning mills, Ghorahi सिमेन्टको पनि प्राधिकरणले लाइन काटिदिएको थियो। सहिल अग्रवालले सञ्चालन गरेको जगदम्बा स्टिलले मात्रै 4 अर्ब 14 करोड तिर्न बाँकी छ। पवन गोल्यानको रिलायन्स स्पनिङ मिल्सले 1 अर्ब 94 करोड, विशाल र त्रिवेणी ग्रुपले चलाएको घोराई सिमेन्टको 1 अर्ब 36 करोड रुपियाँ बक्यौता प्राधिकरणलाई बुझाएको छैन। पैसा नतिर्ने त्यस्ता उद्योगीहरूको सरकारले धमाधम लाइन काट्न थालेपछि उनीहरू एकजुट भएर पत्रकार सम्मेलन गरेर पैसा नतिर्ने घोषणा समेत गर्न भ्याए।
हाम्रा उद्योगी व्यवसायीहरूले नियमित आफ्नो बिजुलीको बिल तिर्दै आइरहेका छन्। खालि यो जुन विवादित प्रिमियमको विषय छ, यो 2071 साल 72 सालदेखि 75 साल बिचको त्यो जुन विवाद छ त्यसको मात्र नतिरेको छ। तर यहाँ उद्योगीहरूले कुनै बिलै तिरेको छैन भनेर लाइन काटिया छ भन्ने पनि एउटा गइरहेछ मार्केटमा। त्यो पनि हामीले एउटा क्ल्यारिफाई गर्न चाहन्छु। उद्योगीहरूले बिजुलीको बिल तिरेको छ, खालि यो विवादित रकमको नतिरेको हो। र विवादको रकम पनि यो के छ भने धेरै समयदेखि यो विवाद चल्दै आएकोमा समाधानको हामीले पनि प्रयास गर्दा र सरकारबाट पनि खासै प्रयास नभएको अवस्थामा पनि यो चलिरहेको विवाद छ। र अहिले आएर यो एकैचोटि त्यसमा छलफल नगरिकन लाइन काटिदिँदाखेरि यो अन्तर्राष्ट्रिय रूपमा पनि एउटा यो अलिकति नेगेटिभ मेसेज जान्ने हामीले देखेको छौँ। लगानीको वातावरण पनि बिथोलिने हामीले देखेका छौँ।
त्यति गर्दा पनि सरकारले लाइन काट्न नछोडेपछि विभिन्न राजनीतिक दलका नेताहरूले समेत पटक पटक हार गुहार माग्दै बिजुली बिल मिनाहा गर्न शक्ति केन्द्र समेत आएका थिए। अहिले पैसा नतिरे पनि लाइन जोडिदिने भएपछि ती उद्योगीहरू खुसी भएका छन्। तर जनतालाई 18 घन्टासम्म अन्धकारमा राखेर झलमल्ल बिजुली बालेर उद्योग चलाएका ती उद्योगीहरू भने आफूलाई साँडे सम्झिएका छन्। पैसा तिर्दिन, के गर्न सक्छौ गर भन्दै राज्यलाई नै धम्की दिइरहेका छन्। विद्युत प्राधिकरणलाई कुन उद्योगले कति रकम छले? जगदम्बा स्टिल प्राली 4 अर्ब 3 करोड 7 लाख 95 हजार 498 रुपियाँ। शिवम सिमेन्ट 2 अर्ब 63 करोड 24 लाख 84 हजार 166 रुपियाँ। रिलायन्स स्पनिङ मिल्स 1 अर्ब 87 करोड 42 लाख 5 हजार 213 रुपियाँ। घोराही सिमेन्ट उद्योग 1 अर्ब 34 करोड 65 लाख 94 हजार 782 रुपियाँ। अर्घखाँची सिमेन्ट इन्डस्ट्रिज 1 अर्ब 26 करोड 89 लाख 86 हजार 710 रुपियाँ। मारुति सिमेन्ट प्राली 97 करोड 83 लाख 14 हजार 897 रुपियाँ। त्रिवेणी स्पनिङ मिल्स 86 करोड 91 लाख 57 हजार 295 रुपियाँ। अशोक स्टिल 74 करोड 50 लाख 47 हजार 642। लक्ष्मी स्टिल 74 करोड 15 लाख 14 हजार 578। नारायण इस्पात मिल्स 70 करोड 22 लाख 8 हजार 684 रुपियाँ। सर्वोत्तम सिमेन्ट 68 करोड 92 लाख 39 हजार 660। सोनापुर मिनरल्स एन्ड आयल प्राली 61 करोड 22 लाख 43 हजार 912। जगदम्बा सिन्थेटिक 46 करोड 68 लाख 17 हजार 529। हुलास स्टिल 40 करोड 82 लाख 63 हजार 577। जगदम्बा इन्टरप्राइजेज 37 करोड 88 लाख 43 हजार 104। शुभश्री अग्नि सिमेन्ट 37 करोड 12 लाख 38 हजार 56। उदयपुर सिमेन्ट उद्योग 35 करोड 87 लाख 70 हजार 644। सम्राट सिमेन्ट 35 करोड 44 लाख 10 हजार 934। Cosmos cement factory 33 crore 75 lakh 80 हजार 169। बुटोल सिमेन्ट 32 करोड 65 लाख 31 हजार 138। युनाइटेड सिमेन्ट प्राली 27 करोड 59 लाख 64 हजार 555। एभरेस्ट पेपर मिल्स 20 करोड 90 लाख 79 हजार 506। रघुपति जुट मिल 20 करोड 49 लाख 66 हजार 749। अरिहन्त मल्टिफाइबर लिमिटेड 17 करोड 29 लाख 59 हजार 632। त्रिवेणी सिन्थेटिक एन्ड इन्डस्ट्रिज 15 करोड 30 लाख 49 हजार 284। निगाले सिमेन्ट प्राली 14 करोड 14 लाख 94 हजार 760। हामा आइरन 11 करोड 40 लाख 3 हजार 957। पञ्चकन्या प्लास्टिक इन्डस्ट्रिज 10 करोड 75 लाख 73 हजार 637। पञ्चकन्या स्टिल इन्डस्ट्रिज 10 करोड 54 लाख 95 हजार 365। डाबर नेपाल प्राली 9 करोड 62 लाख 86 हजार 62। हिमाल आइरन एन्ड स्टिल 8 करोड 12 लाख 72 हजार 367। रोल्पा सिमेन्ट 6 करोड 11 लाख 88 हजार 838। अरिहन्त पोलिप्याक लिमिटेड 5 करोड 95 लाख 96 हजार 581। बाबा जुट मिल 5 करोड 46 लाख 24 हजार 743। सिद्धार्थ पेट प्लास्ट 5 करोड 10 लाख 13 हजार 888। घराना फुड्स 4 करोड 95 लाख 49 हजार 562। सिद्धि लक्ष्मी स्टिल 4 करोड 67 लाख 6 हजार 246। विशाल सिमेन्ट इन्डस्ट्रिज 4 करोड 32 लाख 51 हजार 335। हेटौँडा सिमेन्ट 4 करोड 12 लाख 32 हजार 893। एभरेस्ट रोलिङ मिल 3 करोड 99 लाख 15 हजार 430। एसआर स्टिल इन्डस्ट्रिज 3 करोड 68 लाख 35 हजार 711। एसआर फुड्स 3 करोड 67 लाख 47 हजार 405। यशोदा फुड्स प्राली 3 करोड 33 लाख 77 हजार 872। गोयनका फुड्स 3 करोड 25 लाख 81 हजार 583। सूर्य नेपाल 3 करोड 19 लाख 95 हजार 197। सोना पोलिमर्स 1 करोड 96 लाख 19 हजार 22। विनायक इस्पात प्राली 1 करोड 5 लाख 95 हजार 858 लगायत विभिन्न 60वटा उद्योगले 22 अर्ब बढी रकम राज्यलाई छली गरेका छन्।
आयोग गठन भएसँगै यी 60 उद्योगले अर्बौं रुपैयाँ बक्यौता नतिरी उन्मुक्ति लिन खोजेका छन्। प्रधानमन्त्री नै उनीहरूलाई 22 अर्बबाट उन्मुक्ति दिन सक्रिय भएका छन्।
खेल चर्कै चलेको छ, होइन भने 3 हप्ता अघि लाइन काट भन्ने प्रधानमन्त्री नै किन लाइन जोड भनेर उर्दी जारी गरिरहेका छन्? कुलमान घिसिङ प्रधानमन्त्री जसो आदेश गर्छन् उसै गरी किन पुच्छर हल्लाइरहेका छन्? राज्यलाई नोक्सान हुँदैछ भनेर जान्दा जान्दै किन जसो जसो बाजे उसै उसै स्वाहा भने झैँ गरिरहेका छन्? यो प्रश्नले थपके आशंका जन्माउँछ भने यहाँ नीतिगत रूपमा नै उन्मुक्तिको खेल चलिरहेको छ। राज्य भाँडमा जाओस्, जनताले जतिसुकै दुःख पाओस्, यिनलाई कुनै मतलब छैन। बस यहाँ भागका लागि काम हुन्छ, त्यो पनि सेटिङ मिलाई मिलाई। हौस् त, आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।